यति बेला हामी दुःखको घडीमा छौँ भनौँ अथवा पचासौँ जनाले ज्यान गुमाएका छन्, हजारौँ जना घाइते भएका छन्। तपाईँको हाम्रो सबैको मन दुखेको छ। हामी केही कुराकानी गर्न, अन्तर्वार्ता लिनको लागि हामी महावीर थापाकोमा आउँदा रुवाबासी चलेको छ। यो देशमा परिवर्तनको नाउँमा, विकासको नाउँमा धेरैले बलिदान दिएका छन्, भनौँ अथवा ज्यान गुमाएका छन्। यो आँसु, यो पीडाले तपाईँहरूले देख्न सक्नुहुनेछ मान्छे कति दुखी भएको छ, पीडामा परेका छन् भन्ने कुरो। हेर्नुहोस् त बा, अब रोएर मात्र हुँदैन हजुर। अब जेन्जी नाम
यत्रको जेन्जी, पुत्रको जेन्जी, चोर जेन्जी, पट्टा जेन्जी, मेरो भाइ बहिनीहरू मार्यो, सपनाहरूको देखायो, तर त्यही दलेहरूलाई, त्यही चोरहरूलाई, त्यही फटाहरूलाई जसले मेरा भाइ बहिनीहरूलाई मार्न आदेश दिएको थियो, त्यसैलाई पालन पोषण गरेर संरक्षण गर्न मात्रै त्यो भाइ बहिनीहरूलाई मार्यो। भुट्टाको जेन्जी।
एउटा इतिहास त रच्यो नि जेन्जी भनेर।
के को इतिहास रच्यो? भाइ बहिनी मारेर न केपी शर्मा ओलीको मात्रै सरकार ढाल्नुको लागि यत्र 180-80 जना भाइ बहिनीहरू मर्नु पर्थ्यो।
50। अब जेन्जीले भनेको
आखिरी भयो के? संविधान त्यही, राष्ट्रपति त्यही, एउटा सरकार मात्रै ढल्यो होइन? यसैको यही सपना देखाएर मेरो भाइ बहिनीलाई मारेका थिए। स्कुलमा गएर नम्बर लिएर स्कुल ड्रेसमा आऊ भनेर।
अब माग राखेको छ त जेन्जीले, सरकार पनि बनाइसक्यो जेन्जीले।
के को सरकार? भुत्रो आउँछ तिनीहरू सरकार, दुईजना मान्छे आउँछ बाटामा।
जेन्जीले सरकार बनाएन र प्रधानमन्त्री बनाएन, गृहमन्त्री बनाएन, प्रधानमन्त्री गृहमन्त्री कसले हो त?
को सरकार बनायो? जेन्जीले बनाएको होइन, त्यो घुसपेटले, विदेशीको संस्थाले, विदेशीको एनजिओले बनाएको।
जेन्जीको हात छैन यसमा,
छैन, छैन, सोधे हुन्छ जेन्जीलाई।
फोकटमा मर्या हो जेन्जी।
फोक्कटैमा मऱ्यो जेन्जी।
त्यो बलिदानले अब फाइदा भएन त्यसो भए।
छैन, एउटा विदेशीको संस्था चलाउने दलालले, दलालले
तपाईँलाई शङ्का लाग्छ
हो। शङ्का यथार्थ हो।
कसरी?
उहाँ वर्षौँ अगाडिदेखि संस्था चलाइराख्नु भएको, उहाँ जस्तै एनजिओ खोल्ने, आज 20औँ वर्ष एनजिओ खोल्नेहरूको 10 लाख डोनेसन आउँदैन, उहाँको 2 वर्ष भएको छैन, अरबौँ करोडौँ रुपियाँ डोनेसन आउने। अनि त्यस्ता त्यस्ता विदेशीहरूसँग हुने र यहाँका नेपालका धनाढ्यहरू, नेपालका धनाढ्यहरू जसले तपाईँको बत्तीको पैसा, अरबौँ बत्तीको पैसा, अरबौँ बत्तीको पैसा तिरेका छैनन्, करोडौँ रुपियाँ तिरेका छन्। अनि त्यस्तालाई मन्त्री
तपाईँलाई आज बोल्नै गाह्रो छ, छटपटी छ, पीडा छ, के गर्ने त अब? यो आजको कुराकानी न खल्लो हुने भयो नि बा। अब रोएर समस्या समाधान हुन्छ? अब के गर्दा ठिक हुन्छ त? जेन्जी भनेर एउटा नामको आन्दोलन भयो, अब तपाईँ जेन्जीसँग नि रिसाइराख्नु भएको छ, जेन्जीको मागहरू पुरा भएन भन्दै हुनुहुन्छ, बाटामा जेन्जी भनेर माग पुरा गर्नको लागि आन्दोलन पनि भइराखेको छ। अब प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको छ, गृहमन्त्रीले पनि दिइसकेको छ, फेरि अर्को भएको छ। अब जेन्जीहरू पनि चुप लाए जस्तो त देखिन्छ धेरै।
होइन। अब हेर्नु चाहिँ ट्याक्कै के हुन्छ भने यो भाइ बहिनीलाई उचाल्यो, सिंहदरबारमा आगो लाउन लाग्यो, भाटभटेनीमा आगो लाउन लाग्यो, तिनीहरू अब जेल जाँदैछन्।
ए
चोरीको नाममा, डकैतीको नाममा, मान्छे मारेको नाममा, आगजानीको नाममा। जो यथार्थ जसले आगो लगायो नि त्यो मान्छे फेरि जेल जाँदैन। हेर्नुहोस्, जसले भाटभटेनी फोर्नलाई उत्सायो नि त्यो मान्छे जेल जाँदैन, हेर्नुहोस् होइन।
ए
तर ती निर्दोषहरू जो क्यामेरामा देखिएकै भरमा अब जेल जानेछन्। हेर्नुहोस्, रेल अपराधीहरू जसले सिंहदरबार जलाएका थिए, जसले भाटभटेनी जलाउनै पर्छ भनेका थिए, जसले सर्वोच्च अदालत जलाउन गएका थिए, तिनीहरू जेल पर्दैनन्।
अब के होला त देशको स्थिति, जनताको स्थिति, भविष्य?
अब हजारौँ मान्छे मर्नेछन्, रक्तचाप हुनेछ। हेर्नुहोस्, शास्त्र सत्य छ।
गृह युद्ध नै होला। हाम्रो दाजुभाइ दाजुभाइ बिचमा लडाइँ कसले पारिराखेको छ होला त्यसो भए?
अब विदेशीले ओ त राष्ट्रवादी, ऊ त काङ्ग्रेस, म एमाले होइन, त राजावादी, यो जेन्जी, यस्तै नै लडाइँ, अब लडाइँ।
विदेशीले। तर विदेशीको बासिन्दा जनता त आएन नि त, लडाइँ गर्ने बेला त हामी नेपाली दाजुभाइ नै छ।
तपाईँलाई म ठ्याक्कै भनिदिउँ, तपाईँलाई ठ्याक्कै म भनिदिउँ, केही वर्ष अगाडिको इन्डियाको इतिहास पढ्नुहोस् है।
हजुर।
इन्डियामा यसरी नै गरिबको नाममा, औषधिको नाममा, पानीको नाममा, खाद्यान्नको नाममा एउटा मिसनरी आएको थियो क्या, जसले इस्ट इन्डिया कम्पनी भनेर दर्ता गरेर ब्रिटिसको झन्डा फैलाएको थियो क्या इन्डियामा, बुझ्नुभयो? ठ्याक्कै त्यो आन्दोलनमा त्यही भयो। मिनरल वाटर बाँड्ने र दबाई राख्ने मान्छे आज आन्दोलनको मूल नेतृत्वकर्ता बन्यो।
त्यसमा चित्त बुझिहाल्यो तपाईँलाई?
उसैले प्रधानमन्त्री चुन्यो। के को चित्त बुझ्छ? जुन रेड जेन्जी थियो उनीहरूले त के भनेको थियो, यो संविधान खारिज, संहिता खारिज भनेको थियो नि। कहाँ छ संविधान खारिज? कहाँ छ संहिता खारिज?
प्रत्यक्ष कार्यकारी।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्थ्यो, कहाँ छ? कहाँ छ? मैले पनि भेटेको थिएँ,
प्रधानमन्त्रीमाथि विश्वास छैन अहिलेको सुशीला कार्कीज्यूमाथि तपाईँको?
जसको बुढाले नेपाल राष्ट्र ब्याङ्कको पैसा चोरेर प्लेन हाइजेक गरेर इन्डिया लग्यो, अहिले पनि इन्डियाकै गुप्तचर विभागहरूसँग रसँग बसेर छलफल गरेर उसको श्रीमतीलाई प्रधानमन्त्री बनाएको छ। भुत्रा विश्वास गर्ने भने
बुढो गल्ती भयो भनेर बुढी पनि गल्ती हुन्छ त?
किन हुँदैन? किन हुँदैन? चोर बुढा छ भने त उहिले डिभोर्स दिन्थ्यो। त्यत्रो प्रधान न्यायाधीश जस्तो भएको मान्छेले मेरो बुढा फटा दले भन्दा भन्दै आँखी च्यापेर बस्छ। म चोर भइदिएर मेरो बुढी बसिरहेको छ, म फटा भइदिए मेरो बुढी बसिरहेको छ, तपाईँको श्रीमती बस्छ, तपाईँ बेमान भएपछि डिभोर्स दिन्छ
गृहमन्त्री ओमप्रकाश अर्यालमाथि तपाईँलाई विश्वास छैन?
कसलाई?
गृहमन्त्री ओमप्रकाश अर्यालमाथि
छैन। गाईको मासु काटेर खान पाउनु पर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्ने मान्छे, रिट हाल्ने मान्छे, त्यसले हाम्रो धर्म, संस्कृत र यो राष्ट्र बचाउँछ भनेर म विश्वास गर्छु।
बालेन शाह जो लाखौँ लाख करोडौँ नेपालीले मानेका बालेन शाहको कानुनी सल्लाहकार हो रे त। अनि बालेन
बालेन शाहको कानुनी सल्लाहकार थियो, तर बालेन शाह होइन नि त। बालेन शाहले गृहमन्त्री भनेर पठाएको होइन नि त।
समर्थन त गरेको थियो त सुशीला कार्कीलाई बालेन शाहले।
सुशीला कार्कीलाई समर्थन गरेको थिए, बालेनले त मान्छु त।
तपाईँ अब बालेनलाई मान्ने कि नमान्ने? अनि त्यसो बालेनले समर्थन गरेर सुशीला कार्कीलाई नमान्ने भन्नुहुन्छ,
के बालेनले सुशीला कार्कीलाई के कारणले समर्थन गरे तपाईँले बुझ्नुभएको छ?
के कारणले भन्नुहोस् त?
ऊ एउटा सक्षम व्यक्ति हो, प्रधानमन्त्री बनोस्, तर यो सङ्घीयता खारिज गरोस्, यो संविधान खारिज गरोस्, होइन, कार्यकारी प्रधानमन्त्री बनाओस्, यो संविधान दिवस नमनाओस्, यो कुहिएको संविधान पालोस्, यो लुटेरा भ्रष्टाचारीहरू सबैलाई जेल हालोस् भनेर समर्थन गरेको थियो। किनकि कानुनको ज्ञान पनि थियो उहाँसँग, होइन, इन्टरनेसनल पोलिसी पनि थाहा थियो। त्यसैले उहाँ एउटा चाहिँ सक्षम थिइन् भनेर भनेको हो।
तपाईँ रुनुभयो, किन रुनुभयो?
नभए आज मेरो कपाल खौरेको देख्नुपर्छ तपाईँले, किन खौरे होला?
देख्यौँ 13औं तिथि भनेर
हो
कि रोएको नाटक गर्नुभयो तपाईँले?
तपाईँ एउटा कुरा नि, सेक्स र आँसु कहिले पनि जबरजस्ती हुँदैन।
ए
सेक्स जबरजस्ती कहिले हुँदैन, होइन, आँसु जबरजस्ती कहिले पनि आउँदैन, बुझ्नुभयो?
खोइ कोही त प्रधानमन्त्री भएको छन्, कोही गृहमन्त्री भएको छन्, उनीहरू त रोएनन्, रुँदैनन् होला त। कोही अर्थमन्त्री भएको छन्, उनीहरू त रुँदैनन् होला त।
अरे बाबा न, उनीहरू किन रुन्छ?
तपाईँको बालेन शाह रोएको भए तपाईँको पशुपतिनाथको मन्दिरमा भनौँ अथवा आर्यघाटमा बिसौँ लास जलाइराख्दा जान्थेनन्, रोएको भए बालेन पनि।
को बालेन किन रुन्छन्? बालेनले चित्तै, बालेनले चाहे जस्तो न यो सरकार बनेछ, होइन, यो काँचो हेर्नुहोस् है, बच्चाहरूले गुलेली गुलेली हाने,
प्रचण्ड खुलेआम आफ्ना कुरा राखिरहेका छन् भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले हामीले ताकी ताकी गोली हान्नु भनेर आदेश दिएको छैन पनि भनेर भनिसकेको छन्।
अब सलबलाउने केपी शर्मा ओली, शेरबहादुर देउपै हुन्। अब त्यो भाइ बहिनीहरूको बिचरा हेर्नुहोस् त, यस्तो भाइ बहिनीहरूको बिचरा हेर्नुहोस् त, यस्तै आन्दोलन विभिन्न देशहरूमा पनि भएको रहेछ क्या, है।
जसले सिंहदरबार जलायो, जसले
रोमानियामा पनि यस्तै आन्दोलन भएको रहेछ क्या जेन्जीको, तर त्यो आन्दोलन फेल भएछ क्या। अन्य देशमा आज नेपालमा पनि ठ्याक्कै त्यही भयो क्या, गर्यो काम गर्ने कालु, मकै खाने बालु भयो क्या।
अब भन्नुहोस् बा, जसले सिंहदरबार जलायो, जसले सर्वोच्च जलायो, जसले शान्तिका धरोहर, शान्ति सुरक्षाका घरहरू भत्काए, प्रहरी चौकी ध्वस्त बनाए, भाटभटिन जलाए, मान्छे जलाए, झलनाथ खनालको बुढी जलाए, शेरबहादुर देउवा शेरबहादुरको श्रीमतीलाई त तपाईँको हानेर झन्डैले मारे पनि यी घटनाहरू के सबै थियो सत्य अथवा राम्रो कुरो थियो?
थिएन, छैन, थिएन, हुनुहुन्थेन।
त्यसमा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
जेन्जीको चाहना त्यो पनि थिएन,
कसको चाहना थियो त यो?
यो घुसपेटको विदेशीको चाहना थियो, दलेहरूको चाहना थियो, दलेहरूको चाहना थियो। तपाईँले देखिहाल्नु भएको छ त्यहाँका केही अनुहार, चर्चित अनुहारहरू आज पनि देखेका छन्। नेपाली काङ्ग्रेसकै नेताहरू थिए, एमालेकै नेताहरू थिए, माओवादीकै नेताहरू थिए। अहिले त आइराखेको छ भटाभट भनी यही जेन्जी भन्ने, जेन्जीका नेता भन्ने पनि प्रचण्डसँग गएर भात खाइराखेको तस्बिर पनि आइराखेको छ।
केही व्यक्ति केही नेता, केही व्यक्ति केही नेताहरूले त यो आतङ्कवादीहरू लुटहरू हुन्, यिनीहरू गुन्डाहरू हुन्, यिनीहरू फटा हुन् पनि भन्न भ्याइसकेका छन् जेन्जी टोलीलाई। अब के भन्नुहुन्छ?
होइन, रेल जेन्जी टोली नफटा हुन्, होइन, नलुटेरा हुन्, उनीहरू सत्यवादी, यो देशको अवस्था र व्यवस्था बदल्छु भन्नेहरू हुन्। तर जेन्जीका नाममा जो घुसपेट गर्ने त्यसले जेन्जीलाई बदनाम गरे। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविलाई हतार हतार नक्कली कागजात बनाएर रविलाई निकालेर राष्ट्रिय स्वतन्त्र पार्टी नै खत्तम गरे नि, हो त्यसरी नै जेन्जीलाई खत्तम गरे। एकै सर्टमा जेन्जी खत्तम गरे, बदनाम गरे। जेन्जीलाई त्यो आरोप पनि लाग्यो। अब जेन्जी यो आरोपबाट कहिले पनि मुक्त हुँदैन, कहिले मुक्त हुँदैन।
तपाईँले सक्कली नक्कली जेन्जीको कुरो गर्दै गर्दा जेन्जीहरूलाई, यो आपराधिक तत्त्वहरूलाई समातेर भटाभट कारवाही गर्नको लागि सिडिओ, गृहमन्त्री, प्रधानमन्त्रीहरूलाई शेरबहादुर देउवा, केपी ओलीहरूले आग्रह गरिसकेका छन्। यसलाई के भन्नुहुन्छ? अब समात्नु पर्छ या समात्नु पर्दैन?
हेर्नुहोस्, यथार्थमा भन्नुपर्दा जसले आगजानी गर्यो, जसले आगो लायो, त्यो मान्छेहरूलाई समात्नै पर्छ। किनभने आगजानी कुनै पनि आन्दोलनमा गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन। तर जुन जेन्जीहरूले परिवर्तनका लागि, सपना देखाएर सरकार हाले नि, अब जसको घरमा बिटा बिटा पैसा डढ्यो, जसको घरमा सुनको हात्ती भेट्यो, जसको घरमा अँध्यारो कोठामा एउटा अक्सिजन नभएको कोठामा पैसै पैसा जलेको भेट्यो, तिनीहरूलाई जेल हाल्ने कि नहाल्ने? यहाँ प्रश्न यहाँ छ।
एकातिर तपाईँको शेरबहादुर, केपी ओली, महेश बस्नेत नेताहरूले जेन्जीलाई त्यो जेन्जीको नाममा लुटतन्त्र, हङ्गामा मचाउने, आन्दोलन गर्ने आतङ्कवादी भनेर नाम घोषणा गरेर दिएर कारवाही गर्नुपर्छ भन्दै गर्दा फेरि जेन्जीहरूले चाहिँ शेरबहादुर, केपी ओली, महेश बस्नेत लगायत अन्य भ्रष्टाचारी नेताहरूलाई थुन्नुपर्छ भनेर पनि माग गरिरहेका छन्।
हो, तपाईँलाई अघि नै भने त।
अब के हो, के गरी बुझ्ने? अब एकले अर्कोलाई नराम्रो भन्ने, अर्कोले अर्कोलाई नराम्रो भन्ने, यो देशमा त हत्या हिंसा मात्र मचिरहने भयो।
हो, अब हत्या हिंसा र गृह युद्ध सुरु भयो, बुझ्नु भएन? बिचरा निर्दोष भाइ बहिनीहरूलाई होइन उचालेर लालीपप देखाएर, लालीपप देखाएर उनीहरूलाई झुमायो। अब उनीहरूलाई नै भाटभटेनी जलाउने केसमा अदालत अघि नै तपाईँलाई भनिहालेँ, मेन अभियुक्तहरू फुत्किन्छन्, जसले उत्साह नि तिनीहरू फुत्के होइन, नउत्साउने मान्छेहरू जेल जान्छन्, विभिन्न आरोपहरू लाग्छ, दोषी बन्छन् होइन। अनि ती पुरानै भ्रष्टाचारी ज्यान मार जसले 80 जनाभन्दा बढी मारे शासक हुने त्यही हो। किनभने व्यवस्था यही हो, चुनाव प्रक्रिया यही हो होइन, संविधान यही हो। के मेरा भाइ बहिनीहरूले यही रामचन्द्र पौडेलको हातबाट शपथ ग्रहण लिनका लागि आन्दोलन गरेका थिए? जसको छोरा विदेशी, यसैको नाममा उनीहरूले आन्दोलन गरेका थिए नि त होइन? जसका छोरा विदेशी, जसका बुहारी विदेशी, जसको छोराको नाममा 7-7 वटा घर छ, छोराले मोज गरेछ, बाउले भ्रष्टाचार गर्ने, त्यही राष्ट्रपतिलाई आज हामीले के चुनेर राखेका छौँ त।
जो जो कुटपिटमा परेका नेता थिए, कतिका घर जलेका छन्, कतिका पैसा डढेका छन्। अब तिनीहरूले पहिचान पत्ता लगाएर कानुनको कठघरामा उभाउँछु भन्दै गर्दा भोलिको दिन जेन्जीमाथि आक्रमणको प्रयास भनौँ अथवा धम्काउने, डराउन लाग्ने बनाउने अथवा ज्यान यताउति तल पार्ने, बदला तिर्नेतिर जान्छन् कि जाँदैनन् होला?
जान्छन्, अफकोर्स जान्छन्। भट्टाभट समातिरहेको छ। आजै कतिजना समात्यो, हिजो कतिजना भट्टाभट समात्यो, यसरी बिस्तारै बिस्तारै एकै समात्दैन क्या, 2 जना 4 जना भाटभट्टी लुट्ने, आगो लाउने, यो गर्ने ऊ गर्ने भन्दै भन्दै समातिरहेको छ नि त।
त्यसो भए यो जेन्जी समूह भनेर विद्रोह मचाए यो को अर्थ केही नहुने भयो छैन।
यो सिद्धिन्छ, केही छैन। के अरे
मर्ने मर्यो, बाँच्ने बाँच्यो, घाइते हुने भए भए,
फुच्चेहरूले गुलेले हाने मट्याङ्ग्राको नाच,
ए बच्चा आयो गुलेली खेलाए मट्याङ्ग्रा सत्यनाश भने जस्तो भयो।
मट्याङ्ग्राको नाच। ओ त्यही हो।
यसको मौकामा चौका हाने, फाइदा अरूले उठाए लिन्छन् भन्ने कुरा तपाईँको।
हो हो ओ
आज माइती घरमा हामी गएका थियौँ, माइती घरमा शोक सभा पनि मनाए। 50औँभन्दा बढीले ज्यान गुमाएका थिए, सबै आक्रोशमा पनि छन्, सबैले एक मिनट मौन धारण गरे। अब तपाईँ हामी पनि अन्त्यमा एकचोटि मौन धारण त सबैले गरिराखेको, हामीले पनि त्यहीँ मौन धारण गरेर आयौँ। अब एकचोटि लास्टमा हामी पनि ती शहीदहरूलाई सम्झेर रोउँ अनि त्यसपछि बिदा हौँ।
होइन, त्यस्तो नाटकीय हिसाबले कोही पनि रुइँदैन।
है होइन बा, मैले भन्नु खोजेको तपाईँले कुरो बुझ्नु भएन।
अघि म भावुक थिएँ, म पूजामा थिएँ। तपाईँ के रुनी ख्याल ख्याल भन्नुभएको? म भावुक थिएँ, म पूजामा बसेको थिएँ, म तिनीहरूलाई सम्झेको थिएँ, त्यो बेला मेरोमा आँसु आएको थियो कि।
होइन, मैले भन्नु खोजेको एक
अहिले बरु चिर शान्तिको कामना गरौँ भन्नुहोस् न।
होइन, मौन धारण नबसौँ कि एकचोटि रोएर बिदा हौँ भनेको। तपाईँ रुने, हामी नै रुने, तपाईँ रुने, म पनि रुने,
किन बिदा, रोएर बिदा हुने? तपाईँले रो भनेर रुने? तपाईँले रो भनेर रुने?
रुनु एकछिन सम्झेर रुँ।
मैले हेर्नुहोस् पत्रकार महाशय, तपाईँ मुख सम्हाल्नुहोस्। मैले अघि नै भनिसकेँ, दुईवटा चिज मान्छेले जबरजस्ती कहिले पनि गर्दैन, त्यो सेक्स र आँसु कहिले पनि झर्दैन। अब के भन्नु तपाईँलाई?
होइन, मौन धारण भने जस्तै आजको एक मिनट हामी रोएर व्यक्त गरौँ न।
तपाईँ रुनुहोस् न, ल तपाईँ रोएर हेर्नुहोस् त, तपाईँलाई लाख रुपियाँ दिन्छु, ल रोएर हेर्नुहोस्, 1 लाख रुपियाँ अहिले क्यास दिन्छु, ल रोएर हेर्नुहोस् न त, सक्नुहुन्छ? 1 लाखको त माया होला, किनभने महिनाभरि क्यामेरा बोकेर हिँडेर 50,000 पनि कमाउनुहुन्न, 1 लाख रुपियाँ त धेरै ठुलो कुरा हो, ल रोएर हेर्नुहोस् न त।
तपाईँको कति परम्परामा रुने छ नि मान्छे जन्मिँदा पनि कति परम्परा मरेपछि रुन्छ, हाम्रो हिन्दू संस्कारमा रुन्छन्,
होइन, रुन्छन्,
कोहीमा हाँस्छन् नि मान्छे मरेपछि पनि भन्ने सुनेको छौँ हामीले।
अब त्यो होला कुन ठाउँमा हामीलाई थाहा छैन होइन। हामी चाहिँ दुःखमा रुन्छौँ, के अरे दुःखमा रुन्छौँ होइन, के अरे सुखमा हाँस्छौँ होइन।
मुस्लिमहरूको हो कि के हो भन्ने जस्तो लागेको छ।
तर एउटा कुरा के हो भने यो साइन्सले प्रुभ गरिसकेको चिज हो, आँसु र सेक्स यो होइन, तपाईँको त्यो आफूलाई फिलिङ नभइकन हुँदैन क्या, विथआउट फिलिङ होइन।
त्यसो भए मियो बिना दाइँ हुन्न भने जस्तै नेतृत्व विहीन जेनजीको आन्दोलनले तहस नहस बनाएर सरकार ढाले पनि सफलता चाहिँ पाउँदैन।
पाएनन्, सफलता पनि पाएनन् र पाउँदैनन् पनि, र त्यो
विकास र भविष्य, विकासको नाममा हामी नेपाली जनताको भविष्य बर्बाद भयो। त्यसो भए दसौँ हजारले रोजगारी पाएन, गुम्यो, त्यो पनि गलतै हो।
बर्बाद भयो, बर्बाद। ओ ओ राइट हो। चिर शान्तिको कामना गर्दै होइन, त्यो भाइहरूको चिर शान्तिको कामना गरौँ र उहाँहरूको चाहिँ स्वर्गको बास होस् होइन। कदापि फेरि यो भूमि, यो चुतिया भूमिमा जन्मिन नपरोस्। हेर्नुहोस् आज यो डमरू पनि बज्न मानेको छैन यतिसम्म। हेर्नुहोस्
हाम्रो स्वर्ग देश नेपाललाई चुतिया भूमि भन्नुहुन्छ फेरि तपाईँ कसरी?
होइन, यस्तो चुतियाहरूको के अरे उसमा चाहिँ फन्डलमा पर्न नपरोस् भनेको, चुतियाहरूको फन्डामा पर्न नपरोस् र चुतियाहरूको कारणले मर्न नपरोस्।
ए अब त्यो आन्दोलनमा घाइते हुनेलाई राज्यले के गर्नु पर्ला?
राज्यले घाइते हुनेहरूलाई पुरा पालन पोषण गरेर उनीहरूलाई शिक्षादेखि स्वास्थ्यदेखि फ्री गरेर कुनै एउटा रोजगारीको व्यवस्था गराउनुपर्छ,
ती मर्ने पुलिसहरूलाई पनि त के गर्नु पर्ला?
दिनुपर्छ। के पुलिस ऊ राष्ट्रसेवक हो, उसले जबरजस्ती गोली हाने हो र हान भनेर दिएको हो, हान भनेर आदेश दिनलाई झुन्डाउनु पर्यो। पुलिसहरूलाई स्याबासी गरेर तलब बढाएर अझ फुलिदिनु पर्यो।
आगामी दिनमा यस्ता झैझगडा, अन्याय, अत्याचार, विकृति, विसङ्गति नहोस्, शान्ति होस् भन्ने कामना गर्नुहुन्छ?
नहोस् यस म कामना गर्नु पनि गर्छु। र नेपाल प्रहरीलाई के भन्छु भने तपाईँहरूको धेरै भिडियोहरू हेर्छु होइन, मानिसलाई गिरफ्तार गरिसके किन कुट्नुहुन्छ क्या?
मेलमिलाप र
मान्छे समातिसक्यो, समातेपछि लौरो हानिराखेको हुन्छ। ल सब त्यतिकै समातिसक्यो, तपाईँको कब्जामा आइसक्यो भने लौरो हान्नुपर्ने कारण के क्या?
अब आइन्दा देशमा यस्ता हत्या हिंसाको घटना नघटोस् भनेर कामना गर्नुहुन्छ भगवान्सँग?
म सदैव गर्छु, सदैव गर्छु, आज पनि गरेँ, आज पनि गरेँ र भोलि पनि गर्छु, सदैव गर्छु।
दाजुभाइ दाजुभाइ मिलेर बस्नुपर्छ भनेर सन्देश दिनुहुन्छ।
जय शम्भो, शम्भो जस्तै शान्त होस्। जय शम्भो।
हुन्छ, धन्यवाद तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। अमूल्य समय भन्दा नि
अब लास्टमा तपाईँ
यो अमूल्य चिजलाई दर्शन गर्नुहोस्। यो दाहिने शङ्ख हेर्नुहोस्, दाहिने शङ्ख भनेको यस्तो हुन्छ, दाहिने हातबाट यसरी टक्क बस्ने होइन।
ए
यो एकमुखी रुद्राक्ष, यसलाई दर्शन गर्नुहोस् र सबैलाई यो दर्शन गर्ने मौका दिनुहोस्। त्यसैले तपाईँ भनिदिनुहोस् एकचोटि सबैलाई सेयर गर्नुहोस् भनेर, किनभने आम नेपालीले दर्शन गरे पनि मुक्त पाइन्छ के।
हो, यस्ता शान्ति हुन्छ, झैझगडा अन्याय अत्याचार हुँदैन यो देशमा, सबै सुखी हुन्छन् भन्ने कुरा यसको दर्शन गर्दै गर्दा।
दाहिने शङ्ख र एकमुखी रुद्राक्ष हुँदैन हो। हजुर हजुर हजुर, शान्त ल
ल दर्शकवृन्द, तपाईँहरूले हाम्रा कुराहरू सुनिसक्नुभयो।
पवित्र।
अब महावीर थापा, गुरु महावीर थापाको कुरो पनि सुन्नुभयो, के लाग्यो कसो लाग्यो, दुधको दुध पानीको पानी सत्य तथ्य तपाईँहरूले कमेन्ट, सुझाव, सल्लाह, प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र यो भिडियोलाई जति सक्दो लाइक सेयर गरिदिनु होला, किनकि ती पचासौँजनाभन्दा बढी भनौँ अथवा हजारौँजना घाइते भएका व्यक्तिहरूले न्याय पाउनको लागि
लाइक सेयर गर्नुभन्दा पनि तपाईँहरू मनमा लागेको कुरा लेख्नुहोस् के।
सफलता मिलोस्। ल अनि तपाईँ जस्तो मान्छेले पनि रोएर अब मन चित्त बुझाउनु पर्दैन बा। यति बेला तपाईँहरूले विभिन्न मिडियाबाट आज यो असल वार्ता हेर्दै हुनुहुन्छ।
जय शम्भो।
2082 भाद्र 23 र 24 को त्यो कालो दिनमा पचासौँभन्दा बढी हाम्रो नेपाली दाजुभाइले ज्यान गुमाए भने हजारौँजना घाइते भए। यो आन्दोलनले परिवर्तन र विकास खोज्दै गर्दा के हुन्छ कसो हुन्छ आगामी दिनमा हामीले हेर्ने नै छौँ, तपाईँहरूले पनि थाहा पाउनु नै हुनेछ। आज त्यो मृत हुने व्यक्तिको 13औं तिथि, त्यही भएर आज हामीले गुरु महावीर थापासँग केही कुराकानी गर्दैछौँ। नमस्कार है गुरुबा। नमस्कार हजुर।
सर्वप्रथम त यो दुखद घडीमा नमस्कार गरेर नमस्कार नफर्काउनु भन्छ।
ए नमस्कार फर्काउनुहुन्न?
हजुर, यो 13औं तिथिको दिन आज
रुन थाल्नुभयो तपाईँ? दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ पचासौँ हाम्रा नेपाली दाजुभाइको मृत्युपछि, ज्यान गुमाएपछि, बलिदान दिइसकेपछि कसैको पनि मन सन्तुष्टि छैन, सबैको आँखामा आँसु र
ती कलिला नानीहरू झोला बोकेर गएका थिए, उत्साही उनीहरूलाई के को नाममा उत्साही? प्रजातन्त्रको नाममा। यो व्यवस्था खारिज, नयाँ व्यवस्था, फ्रीमा पढ्न पाउँछौ, फ्रीमा तिमीहरूको औषधि उपचार हुन्छ, यो व्यवस्था फालिन्छ, अर्को व्यवस्था आउँछ भने। तर यही कुव्यवस्थालाई पालन पोषण गर्नलाई मेरो भाइ बहिनीहरू मरेका थिएनन् नि त।